समयमै होस गर्नुहोस्, नत्र तपाईँको जिन्दगी अधुरै रहन्छ। तपाईँले देखेका सपनाहरू चकनाचुर हुन्छन्। नमस्कार, आर्टिस्ट सोना टिभी अफिसियल युट्युब च्यानलमा स्वागत छ। म विराज भट्ट। दर्शकबिन, यो आधुनिक युग हो। आधुनिक युग भएसँगै कम्प्युटरको युग पनि हो। आजभोलिको समयमा साना बच्चादेखि लिएर ठुलासम्म मोबाइल नचलाउने प्राय कोही पनि हुँदैन। तर तपाईँ हामीहरूलाई नै थाहा छैन कि मोबाइलको कारणले गर्दाखेरि हाम्रो स्वास्थ्यमा यति ठुलो समस्या पर्छ भन्ने कुरा हो। दर्शकबिन, यति थाहा पाए पनि, हामी जति थाहा पाए पनि हुन त हामीले मोबाइल चलाउन छोड्दैनौँ, किनभने जबसम्म हाम्रो स्वास्थ्यमा ठुलो घातक रोग लाग्दैन, घातक समस्या हुँदैन, तबसम्म हामीले जस्तो जे समाचार सुने पनि, जे जस्तो कुरा सुने पनि मोबाइल चलाउन छोड्दैनौँ। जब मान्छे मृत्यु र जीवनको अन्तिम क्षणमा हुन्छ, मृत्यु र जीवनसँग लडिरहेको हुन्छ, तब थाहा हुन्छ कि मोबाइल नचलाइदिएको भएदेखि आज मलाई यो हुने थिएन भनेर। दर्शकबिन, आजको यो भिडियो सामग्री हेर्ने बित्तिकै तपाईँको होस उड्नेछ र तपाईँले आजैदेखि आफ्ना बच्चाहरूलाई, आफ्ना सानसाना बाबु नानीहरूलाई पनि सतर्कता राख्नुहुन्छ नै, तर आफू पनि मोबाइलबाट दूर रहनुहुन्छ। दर्शकबिन, अब भने आजको भिडियो सामग्री हामी सुरु गरौँ। मोबाइल फोनको प्रयोगले क्यान्सर निम्त्याउँछ भन्ने डर र भ्रम प्राय हामी सबैलाई थाहा छ, तर यो एउटा वैज्ञानिक रूपमा सत्य पनि हो। हाल विश्व स्वास्थ्य सङ्गठन WHO ले यसबारे एउटा प्रतिवेदन सार्वजनिक गरेको छ। यो प्रतिवेदनमा मोबाइल फोन र क्यान्सर बीचको सम्बन्ध जान्नका लागि विश्वमा गरिएका धेरै अध्ययनहरूको समीक्षा गरिएको छ। हेरौँ एक रिपोर्ट। प्रतिवेदनमा तयार पारिएको खबर अनुसार मोबाइल फोन प्रयोग गर्दा मस्तिष्कको क्यान्सर हुँदैन। मोबाइल फोनको प्रयोगले टाउको, घाँटी वा शरीरका अन्य कुनै भागमा क्यान्सर लाग्दैन। क्यान्सरको मोबाइल फोनसँग कुनै पनि सम्बन्ध नरहेको बताइएको छ भने त्यस्तै गरेर पहिले नै क्यान्सर वा ट्युमर छ भने यसको प्रयोगले कुनै फरक पर्दैन भनिएको छ। समीक्षा अस्ट्रेलियाको विकिरण संरक्षण र आणविक सुरक्षा एजेन्सीको नेतृत्वमा तयार पारिएको थियो। यसमा विश्वभरबाट 5000 भन्दा धेरै अध्ययनहरू समावेश गरिएको थियो। यी अध्ययनहरूलाई कैयौँ वैज्ञानिक पक्षमा मूल्याङ्कन गरियो, काटछाँट गरियो र अन्तिम वर्षमा सन् 1914देखि सन् 2022को बिचमा सार्वजनिक भएका सबैभन्दा 63 अध्ययनको मात्रै समीक्षा गरियो। यी सबै अध्ययनको विस्तृत अध्ययन र समीक्षापछि वैज्ञानिकहरूले मोबाइल फोनको प्रयोग कुनै पनि प्रकारको क्यान्सर वा ट्युमर नहुने निष्कर्ष गरेका थिए। विश्वभर नै विज्ञानले प्रमाणित गर्यो कि जसरी मोबाइल धेरै चलाउँदा क्यान्सर हुने मिथकहरूको सत्य कुरा प्रस्तुत गरिएको छ। मोबाइलबाट निस्कने रेडियो तरङ्गले मस्तिष्क, टाउको र घाँटीको क्यान्सर गराउँछ भन्ने कुरा ठुलो भ्रम थियो, त्यो आज समाप्त भयो। मोबाइल फोनले क्यान्सर नलाग्ने कुरा पक्का भयो, तर यसको मतलब मोबाइल फोन प्रयोग गर्दा एकदमै सुरक्षित छ भन्ने हो त? हामी जति चाहौँ त्यति बारसम्म चलाउन सक्छौँ, यस्तो बिल्कुल होइन। लामो समयसम्म मोबाइल फोन प्रयोग गर्दाका धेरै बेफाइदाहरू पनि छन्। यसको एकाग्रतामा कमी ल्याउँछ, ध्यान दिन सक्ने क्षमता पनि घट्छ र अनि आँखा स्वास्थ्यमा पनि नराम्रो असर पर्ने गर्दछ। त्यसो भए मोबाइल चलाउँदा बेफाइदाहरू के के हुन् त भनेर प्रश्न छ भने विश्वले पहिलो स्मार्टफोन सन् 1914मा बजारमा आएको थियो। केही वर्षभित्र यो मानिसको जीवनको महत्त्वपूर्ण हिस्सा बन्यो। स्मार्टफोन प्रकाशित एक रिपोर्ट अनुसार विश्वको लगभग 70% जनसङ्ख्या स्मार्टफोन प्रयोग गर्छन्। एक दक्षिण स्मार्टफोन बिना बस्नु पर्यो भने मानिसहरू असहाय महसुस गर्न थाल्छन्। मोबाइल फोन, ल्यापटप जस्ता इलेक्ट्रोनिक चिजहरूले हाम्रो स्वास्थ्यमा असर पर्ने कुराहरूमध्ये ध्यान दिनुपर्ने कुराहरू सुन्नुहोस्। आँखालाई तनाव हुन्छ। लामो समयसम्म मोबाइल फोन प्रयोग गर्दा आँखामा तनाव बढ्न सक्छ। मोबाइल फोनमा देखिने ससाना अक्षर र स्क्रिनको उज्यालोले आँखालाई बढी मेहनत गर्न बाध्य बनाउँछ। यसले आँखा मुख सुक्खा हुने, आँखा धमिलो हुने र टाउको दुख्ने जस्ता समस्याहरू निम्त्याउन सक्छ र आँखाको ज्योतिलाई असर गर्न सक्छ। दोस्रो नम्बर छ तनाव स्तर बढ्न। मोबाइल फोन स्क्रिनमा लगातार हेर्दा तनाव स्तर बढ्न सक्छ। यसले चिन्ता बढाउन सक्छ, साथै आँखा र घाँटीको मांसपेशीहरूमा तनाव बढाउन सक्छ। तेस्रो नम्बर छ लत र निर्भरता बढ्ने सक्ने। मानिसहरूले मोबाइलको लत धेरै नै बसालिसकेका हुन्छन्। कतिपय त मोबाइल फोन बिना नै शौचालय पनि जान सक्दैनन्। यसलाई नोमोफोबिया पनि भनिन्छ। यसको अर्थ हो साथमा मोबाइल फोन भएर भने मान्छे आत्तिन्छ। यसबाहेक हरेक ठुला कामका लागि मानिसहरू मोबाइलमा निर्भर हुँदै गएका छन्, जसका कारणले गर्दाखेरि परिश्रम गर्ने बानीको अन्त्य हुन थालेको छ। दर्शकबिन, तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि तपाईँलाई राम्रो लाग्यो र तपाईँको स्वास्थ्यसँग धेरै कुराहरू तपाईँले सिक्नुभयो भने आजको भिडियो सामग्री तपाईँलाई राम्रो लाग्यो। साथै आर्टिस्ट टिभी अफिसियल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्दै हामीसँगै जोडिनुहोला। दर्शकबिन, आजको भिडियो अन्तर्गत मैले मोबाइलका फाइदाहरू र मोबाइलका बेफाइदाहरूको बारेमा केही कुरा जानकारी गराएको छु। मोबाइलको कारणले गर्दाखेरि तपाईँको लामो जिन्दगी छोटो समयमा जान सक्छ। मोबाइल कारणले गर्दाखेरि तपाईँको बच्चाको भविष्य बिग्रन सक्छ। तपाईँको भविष्य त बिग्रन्छ बिग्रन्छ, तपाईँको बच्चाको भविष्य पनि बिग्रन सक्छ। त्यही भएर आफ्ना बच्चाहरूलाई पढाइभन्दा पनि पढाइलाई बढी प्राथमिकता दिएर आफ्नो बच्चालाई मोबाइलबाट धेरै दूर राख्नुहोला भन्दै आजको भिडियोबाट भने म छुट्टिन्छु। नमस्कार।